ट्रम्पको नेपाल बारेको ट्विटले विश्वभर तरङ्ग, नेपालमा खुशियाली, भारतमा त्रास। यतिबेला नेपाल भारत सीमा विवाद उत्कर्षमा पुगेको छ। नेपालले आफ्नो भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतले यसलाई अस्वीकार्य भनेको छ। भारतीय मिडियाहरू तथ्यहीन तरिकाले नेपालमाथि अवाञ्छित खालका आरोप लगाइरहेका छन्, जसको कुनै तुक नरहेको नेपाली विज्ञहरू बताउँछन्। यस विषयमा छिमेकी राष्ट्र चीनले दुई देशले आपसी समझदारीमा यो समस्याको हल गर्नुपर्ने बताएको छ। पाकिस्तानी विज्ञहरूले पनि लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालकै हो भनिसकेको छ। यसैबीच अहिले सामाजिक सञ्जालमा विश्व महाशक्ति राष्ट्र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प नामबाट चलाइएको फेक आइडीले गरेको ट्विट भाइरल बनिरहेको छ। उक्त ट्विटमा उल्लेख गरिएको छ, सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै भूभाग हुन्। म प्रधानमन्त्री ओलीको पक्षमा छु। हामीले ट्रम्पको वास्तविक आइडी चेक गर्दा उनले नेपाल भारत सीमा विवादबारे कुनै प्रतिक्रिया दिएर ट्विट गरेको भेटिएन। फोटोसपबाट एडिट गर्दै बनाएको एउटा फोटो सामाजिक सञ्जालमा भाइरल भएको छ। उनको यो नक्कली ट्विटले नेपालमा खुशियाली छाएको छ भने भारतमा विरोध भइरहेको छ। यसले भारतीय नागरिकहरूमा सनसनी मचाएको छ। भारतका केही व्यक्तिले अमेरिका नेपालको पक्षमा उभिएको भन्दै त्रास उत्पन्न भएको प्रतिक्रिया दिएका छन्। यस्तै यस्तै खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।